हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह, shalom, praise the Lord. Thank you so much. विशेष धन्यवाद म डेभिड दाजुलाई दिन चाहेँ। उहाँले समय मौका फेरि दिनुभएको छ। Praise the Lord. अनि हाम्रो सुस्मिता नानु, शक्तिशाली प्रोफेटिक, हालेलुया, भजन सङ्ग्रह 91 को 11 है, स्वर्गदूतहरूलाई होइन, स्वर्गदूतहरूले चाहिँ सबै मार्गमा हामीलाई चाहिँ सुरक्षा दिनुहुन्छ, रक्षा गर्नुहुन्छ है, यो कुरा छ। Praise the Lord. अनि हाम्रो सुनिल अनि मन्जु टिमलाई पनि धन्यवाद। बाहिर झरी परिरहेको छ अनि झरीसँग सम्बन्धित नै आराधनाहरू भएको छ। हालेलुया। हामी अफिसबाट ठ्याक्कै घर आउने बित्तिकै यस्तो झरी पर्यो। Praise the Lord. अनि रोमिकले भन्दै थियो, मामु ठ्याक्कै तपाईँहरू आइपुग्नु पनि झरी पनि आयो भनेर। आजको आराधना एकदमै शक्तिशाली। Thank you so much. Pastor Ivan Robert दाजु, जय मसीह, welcome to you, praise the Lord. दाजु, तपाईँको 2 हप्तादेखि सिनको बारेमा प्रचार गर्दै हुनुहुन्थ्यो होइन, अनि त्यसको चाहिँ आज प्र्याक्टिकल है हामीले हेर्छौँ। हाम्रो दाजुले चाहिँ थ्योरी पढाउनु भयो, म चाहिँ प्र्याक्टिकल पढाउन गइरहेको छु। Praise the Lord. दाजुले के पढाउँदैछ भनेर सोच्दै हुनुहुन्छ। Welcome. अनि समस्त मण्डली परिवारलाई पनि welcome भन्न चाहेँ। Praise the Lord. हाम्रो सीमा नानु हुनुहुन्छ, हाम्रो पलिन, हाम्रो कुन्ती मामु, रेणुका दिदी, जतिजना पनि हुनुहुन्छ सबैलाई स्वागत छ है। मनु मगर, जय मसीह दिदी, thank you. हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ, चित्त नदुखाउनु होला। रोहित भाइ अनि अर्को बलद दाई को को हुनुहुन्छ, सबैलाई स्वागत छ। अनि आज प्रेरित 5बाट हो, तपाईँहरूलाई थाहा छ है। म आज एउटा प्रश्न सोध्छु नि फेरि, तपाईँहरू कतिजनाले पढेर आउनुभएको छ, हात उठाउनु ल। प्रेरित 5 कसले पढेर आउनुभएको छ आज? कसैले पढ्नु भएको छैन? ओहो, यो त डरलाग्दो कुरा भएछ। नेक्स्ट टाइमदेखि पढेर आउनु है। म त फेरि होमवर्क पनि दिन्छु नि, प्रिच गरेर मात्र जाने होइन, आफ्नो पनि स्टडी हुनुपर्छ है। अर्को हप्ता चाहिँ हामी प्रेरित 6 र 7 दुइटै हेर्छौँ। 6 र 7 होमवर्क हो। म प्रश्न सोध्छु, तपाईँले को कोले पढेर आउनुभएछ भन्यो भने हात उठाउनुपर्छ नि। फेरि पढेर आउनुपर्छ भनेर फेरि यहाँ भिडियोमै नआउनु होला। परमेश्वरले वक्ताहरूसँग मात्रै होइन, हामीले चाहिँ बाइबल नै पढ्नुपर्छ, अनि बल्ल परमेश्वरको वचनबाट हामीलाई चाहिँ बोल्नुहुन्छ परमेश्वरले है। सुन्ने मात्र होइन, तर हामी स्टडी गर्ने पनि हुनुपर्छ है। आज हामी प्रेरित 5 हेर्छौँ र त्योभन्दा अगाडि छोटो प्रार्थना हामी गर्छौँ। पास्टर कमला गुरुआमाले प्रार्थना गरिसक्नु भएको छ, मैले रिसिभ गरेको छु, तर यो वचनको लागि छोटो प्रार्थना म गर्न चाहेँ। हामी सबैले आँखा बन्द गर्नेछौँ। महान अनि जीवित परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। प्रभु, तपाईँको महापवित्र स्थानमा आउनुभन्दा अगाडि प्रभु हामीबाट, मबाट केही भुल अपराध गल्तीहरू भइपठाए पनि प्रभु म यसै गरी तपाईँको अगाडि पश्चाताप गर्दछु र क्षमा माग्दछु। तपाईँ एकमात्र क्षमाशील परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो सबै भुल अपराध गल्तीहरूलाई तपाईँले क्षमा गर्नुहोस् प्रभु। र प्रभु तपाईँले आजको वचन बोल्नको लागि प्रभु तपाईँको पवित्र आत्मालाई म बेभाकासा भन्छु, welcome भन्छु। पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँको गहिरा गुप्तका रहस्यका कुराहरू घोषणा गर्नलाई तपाईँ परमप्रभुले सहायता अनि मद्दत गर्नुहोस्। मैले मात्र स्टडी गर्ने होइन प्रभु, तर हाम्रो मण्डली परिवार एक एकजनाले आआफ्नो बाइबल पल्टाएर प्रेरितको पुस्तक, यो समयमा तपाईँले प्रेरितको पुस्तकबाट हामीसँग बोलिराख्नु भएको छ। प्रेरितको पुस्तक अध्ययन गर्नलाई, मनन गर्नलाई, विचार गर्नलाई, विमर्श गर्नलाई पवित्र आत्मा तपाईँले दखल गर्नुभएको होस्। तपाईँको हस्तक्षेप बिना मानिसहरू आज्ञाकारी हुन सक्दैन, तर प्रभु तपाईँको हस्तक्षेप भयो भने मानिसहरू आज्ञाकारी हुन्छन्। प्रभु हामी धन्यवादी छौँ। भजन सङ्ग्रह 33 को 10 र 11मा हामी हेऱ्यौँ भने परमेश्वरले जाति जातिका योजनाहरू रद्द गर्नुहुन्छ, मानिसहरूको विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ, तर परमेश्वरको योजनाहरू सधैँ स्थिर रहन्छ भन्ने भनेको छ। प्रभु तपाईँको विचारहरू पुस्तौँसम्म पनि सदा सर्वदा स्थिर रहन्छ। प्रभु हामी धन्यवादी छौँ।
सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित हामीसँग रहेर हामीसँग स्वयं भएर बोल्नु भएको होस्। येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. हामी सबैजनाले प्रेरित 5 हामी पल्टाउनेछौँ। म 4-5वटा जति स्क्रिन सेयर गर्छु हैन, अनि त्यसपछि त्यसबाट पाएको आशिषहरू हामी हेर्नेछौँ। Hallelujah, praise the Lord. Okay Susmita, यो स्लाइड चेन्ज भएको छ कि छैन भन्ने है बाबु? भएको छ? ओके, साउन्ड पनि ठिक छ है। हुन्छ, एकदम सिम्पल छ तर यति गहिरो यति गहिरो छ यो पाठ है, हनन्या र सफिराको बारेमा। हालेलुया। हामी धेरैजनाले सुनेका छौँ, तर परमेश्वरले आज एकदमै शक्तिशाली रूपमा तपाईँ र हामीलाई चाहिँ यो रिभिल गर्दै हुनुहुन्छ यो पाठबाट है। अनि हामी यहाँ हेर्न सक्छौँ एकजना हनन्या भन्ने मानिस हुन्छ अनि उहाँको श्रीमती चाहिँ सफिरा हुन्छ है। अनि उनीहरूले चाहिँ एउटा आफ्नो नाउँमा भएको सानो जमिनको हिस्सा उनीहरूले चाहिँ बिक्री गर्छ, जमिनको टुक्रा चाहिँ उनीहरूले के गर्छ भने चाहिँ त्यो बिक्री गर्छ। अनि त्यस पछाडि चाहिँ त्यसबाट आएको पैसा जुन छ त्यो चाहिँ श्रीमती सफिराको जानकारीमा भनेर भनेको छ है बाइबलमा। अनि उहाँको जानकारीमा चाहिँ केही हिस्सा आफूसँग राख्ने हैन, अनि केही हिस्सा मात्रै प्रेरितहरूको चरणमा राख्नलाई चाहिँ उनीहरूले चाहिँ एउटा निर्णय लिँदछ प्रियहरू। हालेलुया, प्रेज the lord. किनभने हामी योभन्दा अगाडिको पाठमा हेर्ने हो भने बारनाबासले पनि आफ्नो सबै जमिनहरू बेचेर प्रेरितहरूको चरणमा ल्याएको थियो, किनभने भर्खरै प्रेरितहरूको चाहिँ मण्डलीको चाहिँ सुरुवात भएको थियो है। अनि उनीहरू सबैजना एक मनको भएर भेला हुने हैन, आफ्नो जग्गा जमिन आफ्नो सम्पत्तिहरू बेच्ने, प्रेरितहरूको चरणमा ल्याउने हैन। अनि उनीहरूलाई चाहिँ जो जसलाई खाँचो परेको छ उनीहरूलाई चाहिँ बाँडचुट गरेर चाहिँ उनीहरू त्यसरी चाहिँ जीवनयापन गरिरहेका थिए है। अनि त्यस पछाडि चाहिँ उनीहरूले अब यो सफिरा श्रीमतीको जानकारीमा केही हिस्सा आफूसँग राख्ने, केही हिस्सा मात्रै हैन प्रेरितहरूको चरणमा लाने उनीहरूले चाहिँ डिसाइड गर्छ। अनि यो कुराको जानकारी चाहिँ सफिरालाई हुन्छ है। अनि यसरी चाहिँ सिमोन पत्रुसको चरणमा जब त्यो पैसा लिएर हैन, जमिन बिक्री भएको पैसा लिएर हनन्या गएको हुन्छ अनि त्यो राखेको हुन्छ, चरणमा राख्दाखेरि सिमोन पत्रुसले पवित्र आत्माले भरिएर चाहिँ उहाँले थाहा पाउनुहुन्छ हैन। अनि थाहा पाएपछि अनि उहाँले भन्नुहुन्छ हैन, जमिन बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा कुन शैतानले हैन तिम्रो मनमा चाहिँ भरिदियो भनेर चाहिँ पत्रुसले डाइरेक्ट सोध्नुहुन्छ है। अनि त्यो सोध्नु भएपछि हैन, अनि सिमोन पत्रुसले चाहिँ के भन्नुहुन्छ भने, तिमीले हनन्या मानिसलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। हालेलुया। यो भन्ने कुरा सुन्ने बित्तिकै हनन्या चाहिँ के हुन्छ त, भुइँमा लडी पठाउँछ र उहाँले चाहिँ आफ्नो प्राण त्याग गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। त्यो घटनाको बारेमा चाहिँ सफिरालाई चाहिँ थाहा हुँदैन हैन। अनि उहाँलाई चाहिँ जवानहरू आएर हैन, अनि त्यो हनन्यालाई चाहिँ लुगामा बेरेर बाहिर बोकेर लगेर चाहिँ गाडिदिन्छ हैन, गाडिदिन्छ। अनि यो घटना थाहा नपाइकन 3 घन्टापछि श्रीमती सफिरा आउँछ हैन, सफिरा आउँछ। अनि पत्रुसले सफिरालाई पनि सोध्नुहुन्छ, सफिरा के तिमीले यतिमै जति ल्याएको छ त्यतिमै तिमीहरूले जमिन बेचेको हो भनेर चाहिँ सोध्नुहुन्छ है। अनि उसले चाहिँ ज्यू त्यतिमै भनेर चाहिँ झुटो बोल्छ है, सफिराले झुटो बोल्छ। अनि प्रभुको आत्माको परीक्षा कसरी मिलेर तिमीहरूले गर्ने मतौ गर्यो भनेर सिमोन पत्रुसले पवित्र आत्माद्वारा भरिएर भन्नुहुन्छ। अनि त्यो भन्ने बित्तिकै के हुन्छ त, सफिरा पनि है भुइँमा ढलेर प्राण त्याग्छ है। अनि उसलाई पनि बोकेर चाहिँ मानिसहरूले बाहिर लैजान्छ हैन। यसरी तुरुन्तै हैन सिमोन पत्रुसको पाहुने र दुवैजना लडी प्राण त्याग गरेर तिनीहरू मरिसकेपछि हैन, अब पति हैन, अब श्रीमतीलाई पनि उसको पति हनन्याकोमा नै गाडिदिन्छ, किनभने दुवैजनाले उनीहरूले चाहिँ झुटो बोलेको थियो है। अनि सारा मण्डलीमा यो कुराले चाहिँ एउटा डर हैन, सबैमा चाहिँ एउटा डर छाउँछ है, आमा झुटो बोल्यो भने त यस्तो हुँदो रहेछ भनेर चाहिँ सारा मण्डलीमा डर छाउँछ। अनि प्रेरितको पुस्तक हामी हेर्दै गयो भने चाहिँ अब प्रेरितहरूले चाहिँ है यति धेरै उनीहरू चाहिँ अब बिरामीहरू हैन, अशुद्ध आत्माले भरिएको सताएको मानिसहरूलाई चाहिँ छुटकारा दिने काम, बिरामीहरूलाई चङ्गाइ दिने काम हैन, प्रेरितहरूले चाहिँ गर्न थाल्छ। सो सिमोन पत्रुसको त अझ बाइबलले भनेको छ, छायाले पनि है मानिसहरू चाहिँ निको हुन थालेको थियो। हालेलुया, प्रेज the lord. यस्तो पवित्र आत्माको शक्ति र सामर्थ्य थियो, होइन? अनि मान्छेहरूले त बिरामी मान्छेहरूलाई ओछ्यानै शुद्ध है बाहिर ल्याउने, लेटाइदिने, ताकि सिमोन पत्रुसहरू प्रेरितहरू हिँड्दाखेरि, होइन, छायाले पनि मानिसहरू चाहिँ निको होस् भनेर। सो त्यहाँ एकदमै आश्चर्य कर्महरू भइरहेको हुन्छ। अनि यो कुराले गरेर चाहिँ प्रधान पुजारी र सदुकी पन्थलाई यति भनेको छ बाइबलले, उनीहरूलाई चाहिँ एकदमै रिस उठ्छ र डाहाले भरिएर उनीहरूको विरुद्धमा चाहिँ उनीहरू खडा हुन पुग्छ। र खडा मात्रै हुँदैन प्रियहरू, प्रेरितहरूलाई चाहिँ सार्वजनिक झ्यालखानामा है, उनीहरूलाई चाहिँ झ्यालखानामा चाहिँ हालिदिन्छ। अनि झ्यालखानामा हालेपछि चाहिँ रातको समयमा हामी हेऱ्यौँ भने बाइबलमा भनेको छ, एउटा दूत त्यहाँ आउँछ रातको समयमा, अनि त्यो दूतले सबै झ्यालखानाका ढोकाहरू खोलिदिन्छ अनि उनीहरूलाई बाहिर लिएर जान्छ है, प्रेरितहरूलाई बाहिर लिएर जान्छ। अनि उनीहरू त फेरि बिहान मन्दिरमा गएर खडा भएर प्रेरितहरूले के गर्छ त, येशूको बारेमा सन्देशहरू मानिसलाई प्रचार गर्न थाल्छ। हालेलुया, प्रेज the lord है। उनीहरूले सन्देशहरू चाहिँ प्रचार गर्न थाल्छ। त बिहान अफिसरहरू झ्यालखानामा आउँछ, झ्यालखानामा त होइन ताला लागेको हुन्छ, अनि बाहिर चाहिँ सबै त्यो पहरेदारहरू पनि खडा हुन्छ, अफिसरहरू पनि हुन्छ, सबैजना हुन्छ, तर झ्यालखानाभित्र चाहिँ प्रेरितहरू चाहिँ हुँदैन, होइन? अनि यो नभएपछि उनीहरू कहाँ गयो त, उनीहरू कहाँ गयो भने उनीहरू छक्क पर्छ, होइन? अनि त्यसपछि कोही व्यक्तिहरूले भन्छ कि उनीहरू त बाहिर छ, मन्दिरमा उनीहरू त शिक्षा दिइरहेको छ, प्रचार गरिरहेको छ, येशूको नाउँमा उनीहरूले चाहिँ शिक्षा दिने काम गरिरहेको छ भनेर भनेपछि चाहिँ अब तिनीहरूलाई चाहिँ एकदमै रिस उठ्छ। अनि उनीहरूले चाहिँ प्रेरितलाई गएर सबैलाई के भन्छ भने, अब तिमीहरूले चाहिँ शिक्षा दिने होइन येशूको नाउँमा है, येशूको नाउँमा चाहिँ शिक्षा दिने तिमीहरूले होइन भनेर भनेपछि प्रेरितहरूले भन्छ, हामी मानिसको आज्ञा होइन, तर हामीलाई चाहिँ परमेश्वरको आज्ञा पालना हामी गर्छौँ र हामीलाई शिक्षा दिनलाई कसैले पनि रोक्न सक्दैन। हालेलुया। अनि यो कुरा भनिसकेपछि होइन, अब सदुकी पन्थहरूको यस्तो रिस उठ्छ उनीहरूलाई, उनीहरूले चाहिँ अब प्रेरितहरूलाई चाहिँ मार्न खोज्छ भनेको छ बाइबलले। हेर्नुहोस् त कस्तो सतावट हुन्छ है, प्रेरितहरूलाई मार्न खोजेको हुन्छ। अनि तर त्यति नै खेर एउटा व्यक्ति हुन्छ बाइबलमा है, गमलियल भन्ने व्यक्ति छ। अनि त्यो गमलियल भन्ने व्यक्ति व्यवस्थाको चाहिँ पण्डित हुन्छ, फरसी हुन्छ। हालेलुया। सो उहाँले चाहिँ एउटा हस्तक्षेप गर्नुहुन्छ है, किनभने प्रेरितहरूलाई महासभामा बोलाएर अब उनीहरूले भनेको कुरा नमानेपछि उनीहरूलाई मार्ने है सम्म उनीहरूले चाहिँ निधो गरिसक्छ, होइन? अनि त्यो निधो गरिसक्दाखेरि चाहिँ महासभामा चाहिँ गमलियलले चाहिँ बोल्नुहुन्छ, एउटा हस्तक्षेप गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, उहाँले दुईजना व्यक्तिहरूको उदाहरण दिनुहुन्छ, एउटा थुदास भन्ने अनि एउटा यहुदा भन्ने। उहाँहरू दुवैजनाले होइन, अब उनीहरूको पछि धेरै मान्छेहरू लागेको थियो, होइन, तर उनीहरू चाहिँ पछि नष्ट भए, उनीहरूको पछि लाग्ने मान्छेहरू पनि छरपष्ट भए। त्यस कारणले चाहिँ प्रेरितहरूलाई चाहिँ महासभाबाट बाहिर पठाउँ, होइन, हामीले चाहिँ हतार नगरौँ यिनीहरूलाई मार्नलाई है, यिनीहरूलाई हतार गर्नु हुँदैन। यदि यिनीहरूको योजना मानिसबाट हो भने यिनीहरू नष्ट हुन्छ, होइन, तर परमेश्वरबाट हो भने चाहिँ यिनीहरूलाई कसैले पनि रोक्न सक्दैन भनेर भनेपछि अनि प्रेरितहरूलाई महासभाबाट बाहिर पठाउँछ। अनि प्रेरितहरूलाई चाहिँ पिट्छ है प्रधान पुजारीहरूले अनि सदुकी पन्थका मानिसहरूले चाहिँ पिटेर, होइन, पिट्छ उनीहरूलाई, तर मार्दैन, होइन। अनि पिटेपछि प्रेरितहरू त ओहो हामीले त प्रभुको लागि सतावट भोग्ने मौका पायौँ भनेर चाहिँ उनीहरू दङ्ग परेर चाहिँ उनीहरू चाहिँ फेरि मन्दिरहरूमा गएर चाहिँ फेरि परमेश्वरको शिक्षा दिन थाल्छ भन्नुभएको छ। हालेलुया, प्रेज the lord है। तपाईँहरूले बुझ्नुभयो है, प्रेरित 5 अलिक सजिलो छ, तर यसको चाहिँ अलिक डिपेस्ट मिनिङ छ। अब हामी यो अध्यायबाट हामीले के शिक्षा पाउँछौँ होइन, त्यसको बारेमा हामी हेर्नेछौँ। सो हामी हेर्न सक्छौँ होइन, हनन्या र सफिरा भनेको छ होइन, एउटा टुक्रा उनीहरूले जमिन बेचेको छ अनि स्वास्नीकै जानकारीमा भनेको छ है, श्रीमतीकै जानकारीमा केही हिस्सा आफूसँग राख्ने अनि केही हिस्सा चाहिँ प्रेरितहरूको चरणमा राख्ने भनेको छ। सो हामी अङ्ग्रेजी बाइबलमा हेऱ्यो भने वाइफ्स अग्रिमेन्ट अथवा वाइफ्स फुल नलेज भनेर भनेको छ कि जे होस् श्रीमतीको सहमतिमा श्रीमतीलाई पूर्ण ज्ञान दिएर होइन अनि श्रीमती पनि त्यो कुरामा चाहिँ गोप्य रूपमा होइन उनीहरूको चाहिँ संलग्नता, सहभागिता थियो भनेर भनेको छ। हालेलुया। सो एउटा गोप्य काम गर्न लागेको छ होइन, अनि दुवैको सहमति भएको हामी एउटा पार्टिसिपेसन भएको हामी देख्न सक्छौँ है। सो हामीले चाहिँ यो अध्यायबाट के लेसन लिन्छौँ भने हामी कुनै कुरामा हाम्रो सहभागिताले है हाम्रो जवाफदेहितालाई पनि एकसाथ बाँध्दछ। हालेलुया। हामी कुनै कुरामा सानोभन्दा सानो कुरामा पनि हामी पार्टिसिपेट हुन्छौँ भने त्यसको अकाउन्टेबिलिटी, त्यसको जवाफदेहितामा पनि होइन हामी चाहिँ त्यसमा चाहिँ बाँधिन पुग्छौँ। हामी इसाईहरूले बुझ्ने कुरा जस्तै उदाहरणको लागि होइन, जस्तै कोही मानिस गर्भवती भएको छ भने होइन, कोही स्त्री चाहिँ गर्भवती भएको छ भने मैले एबोर्सन कहाँ गर्ने होला भने फलाना डक्टरकोमा जाऊ न भनेर हामीले भन्यो भने त्यो एबोर्सनको लागि हामी पनि जिम्मेवार हुन्छौँ कि, बुझ्नु भएन? त्यस कारणले हामीले होइन कुनै पनि कुरामा सहभागी हुनुभन्दा अगाडि हामी त्यो कुराको लागि जवाफदेहितामा पनि हामी बाँच्छौँ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ बुझ्नुपर्छ है। Hallelujah, praise the Lord. So हामी हेर्न सक्छौँ होइन, पेन्टिकोस पछि रेकर्ड गरिएको होइन एउटा छलको रूपमा होइन, यो चाहिँ पहिलो छलको रूपमा है बाइबलमा चाहिँ रेकर्ड गरिएको छ। पेन्टिकोस पछि यो फर्स्ट है मिसलिड गरेको, मिसप्रेजेन्ट गरेको, झुटो बोलेको कुरा चाहिँ हामी हेर्न सक्छौँ है। अब जमिनको हिस्सा बेचेर आफूलाई राख्नु ठुलो कुरा होइन होइन, तर झुटो बोल्नु चाहिँ ठुलो कुरा हो, त्यो पाप हो। हालेलुया। झुटो बोल्नु चाहिँ होइन, हनन्या र सफिराले झुटो बोल्नु चाहिँ पाप थियो है। किनभने अब हाम्रो पास्टर इभान रोबर्ट दाजुले पढाउँदै हुनुहुन्थ्यो होइन, पाप चाहिँ एउटा फोर्स हो भनेर, एउटा शक्ति हो भनेर चाहिँ भन्नुभएको छ होइन। अब उहाँले चाहिँ थ्योरी पढाउनु भयो, अब मैले प्र्याक्टिकलमा म तपाईँहरूलाई बताउन चाहेँ है। अब पापले चाहिँ के भनेको चाहिँ एउटा फोर्स हो र यसले चाहिँ गर्भधारण गर्छ भनेर पढाउनु भएको थियो होइन। अनि गर्भधारण केही कुरा गर्छ भने त्यसले जन्म त अवश्य लिन्छ होइन, जन्म लिन्छ, हुर्कन्छ, बढ्छ, अगुवा हुन चाहन्छ र त्यो पापले चाहिँ मृत्यु ल्याउँछ भनेर पढाउँदै हुनुहुन्थ्यो 2 हप्तादेखि है पास्टर इभान रोबर्टले है, उहाँले चाहिँ पढाउँदै हुनुहुन्थ्यो होइन। अब हामी यहाँ हेर्न सक्छौँ होइन, अब सिमोन पत्रुसले चाहिँ होइन यस्तो कुरा होइन, यस्तो छलको कुरा, पवित्र आत्मालाई छल गर्ने कुरा तिम्रो हृदयमा कसले भरिदियो भनेर भन्दै गर्दाखेरि चाहिँ हामी अङ्ग्रेजी बाइबलमा हेऱ्यो भने how could you conceive such a deed in your heart भनेको छ। Hallelujah. How could you conceive भन्ने वर्ड छ त्यहाँ है। यो के गरेको छ त, उनीहरू दुवैजनाले एउटा चाहिँ गर्भधारण गरेको छ क्या। हालेलुया है। एउटा पापलाई चाहिँ उनीहरूले चाहिँ के गरेको छ त, एउटा गर्भधारण चाहिँ उममा मात्र होइन, गर्भमा मात्र होइन, तर मानिसको हृदयमा पनि हुँदछ क्या है। ह्युमन हार्टमा पनि कुनै कुरा चाहिँ कन्सिभ हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो कन्सिभलाई चाहिँ होइन ग्रिक भाषामा तिथेमी भन्छ क्या, TITHAYMEE है। तिथेमी भनेको चाहिँ ग्राफ्टिङ हो क्या। अब यो ग्राफ्टिङ के हो होइन, म तपाईँहरूलाई अलिकति सेयर गरेर बताउन चाहेँ। फेरि एकचोटि स्क्रिनमा देखाउन चाहन्छु। देखिराख्नु भएको छ है पौलिन, मैले तपाईँलाई देखिरहेको छु। अलराइट, यो हेर्नुहोस् न, यो ग्राफ्टिङ तिथेमी भनेको शब्द कस्तो इम्पोर्टेन्ट छ क्या। यो भनेको चाहिँ कलमी हो क्या है। तिमीहरूको हृदयमा यो कुरालाई कसरी कलमी गर्यो भनेर भन्नुभएको छ क्या है। ग्रिक भाषामा हामी हेर्दाखेरि यसको डिफ्रेन्ट मिनिङ छ क्या। कलमी भनेको चाहिँ यसरी चाहिँ दुईटा बोटलाई होइन काटेर चाहिँ के गर्छ त, यो तन्तुहरूलाई चाहिँ जोड्ने काम, एउटा बागवानी प्रविधि भनौँ न होइन, यो चाहिँ जोड्ने काम गर्छ। अनि they will unite and subsequently grow and develop as a one plant क्या। हालेलुया। हामी हेर्न सक्छौँ यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट छ होइन, तर यो दुईटालाई चाहिँ कलमी गर्दाखेरि के गर्दाखेरि त भन्दाखेरि यो दुइटै जोडेर चाहिँ एउटा अर्को प्लान्ट बन्छ क्या। हालेलुया। सो हनन्या र सफिरा दुईजना व्यक्ति चाहिँ कलमी भएको बोट जस्तै है, ग्राफ्टिङ गरेर चाहिँ उनीहरू एक भएको छ र एउटै बिरुवामा चाहिँ हुर्कन पुगेको छ। यो कलमीले चाहिँ के गर्छ भने होइन, यसले चाहिँ कल्टिभेसन गर्छ कि, खेती गर्छ के है। अनि यो कुनै पनि प्लान्टलाई चाहिँ होइन, यसले चाहिँ सक्सेसफुल बनाउँछ क्या नयाँ प्लान्टको रूपमा। सो दुईजना ग्राफ्टिङ भएर है, दुईजना चाहिँ एक अर्कामा होइन कलमी भएर होइन, तिनीहरूले चाहिँ के गरेको छ त? एउटा पापलाई चाहिँ कन्सिभ गरेको छ। हालेलुया है। पापलाई चाहिँ गर्भधारण गरेको छ होइन। अनि "For the wages of sin is death" भनेको छ नि बुक अफ रोमन 6:23 है। रोमी 6को 23ले के भनेको छ त? पापको ज्याला मृत्यु है। उनीहरूले त्यो कुरा कन्सिभ गरेको कारणले लास्टमा हामी हेऱ्यौँ भने त्यो ग्राफ्टिङले के गर्न पुगेको छ त? त्यो कन्सिभिङले होइन, उनीहरूलाई चाहिँ मृत्युमा पुर्याएको छ है। सो उनीहरूले गरेको त्यो छल, त्यो झुटो बोलेको कुरा छ नि, त्यो प्रेरितहरूको अगाडि मात्र बोलेको होइन, तर यो सम्पूर्ण एउटा मण्डलीको एउटा एकतामाथि उनीहरूले चाहिँ आक्रमण गरेको हो है। त्यतिखेर मण्डली कस्तो वान अकर्डमा थियो नि त होइन, युनानिमसली भनेको छ, निर्विरोध रूपमा उनीहरू एक भएर प्रार्थना गर्ने, सम्पत्ति पनि सबै बेचेर त्यहाँ ल्याउने होइन, त्यस्तो किसिमको थियो नि त होइन त्यो मण्डली। तर त्यो छल चाहिँ एउटा व्यक्तिको विरुद्धमा होइन, तर त्यो मण्डलीको एकताको विरुद्धमा थियो। हालेलुया। सो त्यो मण्डलीको एकताको विरुद्धमा भएको भएर परमेश्वरको क्रोध चाहिँ त्यहाँ दन्किएको हो र तिनीहरूले त्यो छलको बदलामा चाहिँ मृत्यु भोग्न परेको हो है। सो हामी इसाई भएर चाहिँ मण्डलीको एकतामा हामीले कहिले पनि प्रहार गर्नु हुँदैन। It's a very dangerous thing. Hallelujah. So मण्डलीको एकतालाई बिथोल्ने, मण्डलीलाई विभाजन गर्ने होइन, मण्डलीमा छल र झुटोका कुराहरू ल्याउने, ती कुरा हामीबाट भएको छ भने हामी तुरुन्तै घुँडा टेकेर पश्चाताप गर्नुपर्छ। हालेलुया, प्रेज the lord है। अनि बाइबलमा भनेको छ है, मेरो अङ्ग्रेजी बाइबल भर्जनमा "His wife's full knowledge, he kept back part of money for himself" भनेको छ। He kept back भनेको छ कि है, उसले चाहिँ के गरेको छ त? केही हिस्सा आफूसँग राखेको छ भनेको छ। He kept back भनेको छ। तर यसलाई हामी ग्रिकमा हेऱ्यो भने डिफ्रेन्ट छ क्या यसको मिनिङ। ग्रिकमा चाहिँ नास्फिजो भन्ने शब्द युज गरेको छ क्या, केप्ट ब्याकलाई नास्फिजो भनेको छ। सो यो नास्फिजो भनेको के हो त भन्दाखेरि यो चाहिँ इम्बेजलर र पिल्फेरर हो क्या। र मैले इम्बेजलर र पिल्फेरर कहिले युज गरेको छु यो शब्द तपाईँहरूलाई केही याद छ है? यूहन्ना 10को 10मा हामीले सम्झिनुपर्छ है। हामीले वचन मात्र सुन्ने होइन, वचन हामीले याद पनि गर्नुपर्छ है। वचन सुनेर हामीले बिर्स्यो भने त हामी ऐनामा मुख हेरेको जस्तै त हो नि, होइन र? ऐनामा मुख हेरेपछि एकछिनमा कस्तो छ हामी बिर्सी पठाउँछौँ नि त, होइन? इम्बेजलर र पिल्फेरर कहाँनिर युज भएको छ भने यूहन्ना 10को 10मा चोर त चोर्न, मार्न र नाश पार्न आउँछ होइन, तर म त तिमीहरूलाई जीवन दिउँ, त्यो पनि प्रशस्त गरिकन दिउँ भनेर आएँ भनेर भन्नुभएको छ नि त। सो यो चोर क्लेप्टसले के गर्छ त? यो क्लेप्टस भनेको राति आउने चोर होइन है, मैले कतिचोटि भनेको छु। यो क्लेप्टस भनेको इम्बेजलर र पिल्फेरर हो। त्यो भनेको इम्बेजलर र पिल्फेरर भनेको चाहिँ आफ्नो स्वामित्वमा रहेको होइन सम्पत्ति हिनामिना गर्ने। हालेलुया है। त्यसलाई चाहिँ के गर्ने त? हिनामिना गर्ने होइन। अनि त्यस पछाडि सानोतिनो कुराहरू चोर्ने है। अनि झुटो शिक्षक जसले चाहिँ आफ्नो फाइदाको लागि आफ्नो विश्वासको चाहिँ दुरुपयोग गर्ने। हालेलुया है। मण्डलीमा चाहिँ यो इम्बेजलर र पिल्फेररहरू धेरै हुन्छन् क्या है, तर परमेश्वर यसलाई घृणा गर्नुहुन्छ प्रियहरू। क्लेप्टसहरू, चोरहरू। यो चोर भनेको त राति आएर सामान चोर्ने चोर होइन नि, उहाँहरूको स्वामित्वमा भएको रुपैयाँ पैसाहरू हिनामिना गर्ने, दुरुपयोग गर्ने र आफ्नो फाइदाको लागि है बाइबलका वचनहरूलाई मोड्ने है, त्यसलाई चाहिँ घुमाउने अनि आफ्नो विश्वासको चाहिँ दुरुपयोग गर्ने, झुटो शिक्षा दिएर विश्वासीहरूको विश्वासलाई चाहिँ है धोका दिने है यो कुरा। सो उसले पनि के गर्यो त? He kept back भनेको छ है। के गर्यो त? हिनामिना गर्यो होइन। उसले चाहिँ के भने अडियन्सको अगाडि, मानिसहरूको अगाडि चाहिँ एकदमै होलिनेस, मैले चाहिँ सबै ल्याएँ नि प्रभु, यति नै हो नि, साँच्ची हो नि, यति नै हो नि भनेर चाहिँ एउटा पब्लिक अडियन्समा चाहिँ एकदमै होलिनेस, एकदमै म पवित्र छु, म धर्मी छु, म उदार चित्तको छु भनेर चाहिँ प्रुभ गर्न खोजेको, तर उसको प्राइभेट लाइफ के त घरमा अलिकति बाँकी राखेर आएको। ओ हालेलुया है। परमेश्वरले यस्तो कुराहरू घृणा गर्नुहुन्छ प्रियहरू है। हामीलाई पनि कहिले मण्डलीको अनि हाम्रो कार्यक्षेत्रमा चाहिँ हामीलाई रुपैयाँ पैसाहरूको जिम्मेवारी दिइन्छ है। र बाइबलको वचनले भनेको छ, जसले सानो कुरामा विश्वासयोग्य हुन्छ उसलाई ठुला ठुला परमेश्वरका राज्यका कुराहरू परमेश्वरले दिनुहुन्छ है। त्यो सानो सानो कुरामा लोभ गर्ने, लालच गर्ने, बिलहरू अर्को अर्को गरेर बनाउने है, त्यस्तो कार्य हामीले चाहिँ गर्नु हुँदैन है। जे छ त्यही। प्राइभेट लाइफ हाम्रो कस्तो हुनुपर्छ, पब्लिकमा जस्तो छ, प्राइभेट लाइफ जस्तो छ पब्लिक पनि त्यस्तै, दुइटै सेम हुनु पर्यो है। हालेलुया। सो हामी यहाँ हेर्न सक्छौँ उनीहरूले चाहिँ के गर्यो त, दुरुपयोग गर्यो पैसाको, हिनामिना गर्यो होइन। अनि अडियन्सको चाहिँ उनीहरूले चाहिँ एकदमै प्रेज लिन खोज्यो कि मानिसहरूले हाम्रो चाहिँ प्रशंसा गरोस्, ओहो हामीले सबै बेचेर ल्याएका छौँ भनेर चाहिँ प्रशंसा गरोस् भनेर चाह्यो। तर त्यो योजना चाहिँ के भयो त, विफल भयो है। मानिसहरूको योजना छ नि विफल हुन्छ, त्यस्तो छल कपट गर्नेहरूको योजना कहिले पनि सफल हुँदैन, तर परमेश्वरको योजना मात्रै अगाडि बढ्छ। हालेलुया, प्रेज the lord है। अनि विश्वासीहरूको अनि त्यो कुरामा चाहिँ हामीले सधैँभरि सावधान हुनुपर्छ है। अनि हाम्रो इभान रोबर्ट दाजुले पढाउँदै हुनुहुन्थ्यो, पापको चाहिँ डरलाग्दो खिल हुन्छ भने, डेडली स्टिङ भनेको छ होइन। अब खिल हामी सबैलाई थाहा छ होइन, त्यसकारण त पावलले भन्नुभएको छ, ए मृत्यु तेरो खिल कहाँ छ भनेर होइन। जस्तै अब हामी अरिङ्गालको इक्जाम्पल दिँदै हुनुहुन्थ्यो होइन, अनि त्यसै गरी बिच्छी, स्कर्पियन होइन, अनि मौरी, अनि तिनीहरूको चाहिँ खिल हुन्छ क्या, तिनीहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ केही हानि गरिहाल्छ कि भनेर त्यो डसिहाल्ने होइन, त्यो स्टिङ हुन्छ, त्यो एकदमै धारिलो हुन्छ होइन। अनि त्यो धारिलो हतियार जस्तै हुन्छ, अनि त्यसले डसेपछि चाहिँ मृत्यु हुन्छ है। सो यिनीहरूलाई पनि एउटा डेडली स्टिङ होइन, लोभको होइन, झुटो बोल्ने, छल गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने, त्यसको चाहिँ स्टिङले होइन घोचेको छ। हालेलुया। सो उनीहरूको चाहिँ के भएको छ त, डेथ भएको छ है। अनि त्यो झुटो बोल्ने, पैसा हिनामिना गर्ने, पापलाई कन्सिभ गर्ने, कलमी गर्ने, ग्राफ्टिङ गर्ने, दुईजना एक हुने होइन, त्यो कुराले गरेर चाहिँ के गरेको छ त, उनीहरूलाई मृत्युमा पुर्याएको छ। त्यसकारण हामी सेवाकाईमा पनि हेर्न सक्छौँ होइन, धेरै पास्टर बुवाहरूले गल्ती गर्दै गर्दाखेरि उहाँहरूको श्रीमतीले सपोर्ट गरिरहेको हुन्छ क्या। त्यसमा चाहिँ गल्ती गर्दाखेरि चाहिँ आफ्नो श्रीमान हो अथवा ब्लड लाइन हो अथवा के हो होइन, छोराछोरी हो भनेर हामीले सपोर्ट गर्ने होइन, तर गलत कुरालाई हामीले कहिले पनि पार्टिसिपेसन गर्नु हुँदैन र त्यसबाट चाहिँ हामी अलग बस्नुपर्छ र उहाँहरूलाई पनि बाइबलबाट सही मार्गनिर्देशन चाहिँ हाम्रो दिने जिम्मेवारी हो। हालेलुया, प्रेज the lord है। अनि यो हेरिसकेपछि हामी हेर्न सक्छौँ मण्डलीमा ठुलो डर छायो होइन, अब दुई दुईजना मानिसहरूको मृत्यु भयो होइन। अनि त्यस पछाडि चाहिँ फेरि होइन पत्रुसले चाहिँ अब सबै प्रेरितहरू गएर धेरै अशुद्ध आत्मा भएको मानिसहरूलाई होइन उनीहरूले निको पारे होइन। त्यो कुराले गरेर चाहिँ प्रधान पुजारी र सदुकी पन्थकाहरू डाहाले भरिए भनेको छ। हेर्नु न, असल काम गर्दाखेरि पनि मानिसहरूलाई डाहा हुन्छ होइन। हामीले असल काम गर्दै गर्दा, वचन प्रचार गर्दै गर्दा, सेवाकाई गर्दै गर्दा हाम्रो जीवनमा पनि यस्तो किसिमको डाहा र ईर्ष्या गर्ने र हाम्रो विरुद्धमा उठ्ने, खडा हुने मानिसहरू धेरै हुन्छन् है। तर है यहाँ के भएको छ त, उनीहरूलाई झ्यालखानामा राख्दाखेरि पनि एउटा स्वर्गदूतले चाहिँ हस्तक्षेप गर्नुभएको छ। हालेलुया। गडले आफ्नो एन्जल पठाउनु भयो है। अनि उनीहरू चाहिँ झ्यालखानाको ढोका उग्रेर चाहिँ उनीहरू बाहिर निस्केका छ। बाहिर निस्केर पनि फेरि मन्दिरमै गएर चाहिँ उनीहरूले प्रचार गरिरहेका थिए र झ्यालखानाको ढोकाको ताला जस्तासुकै, अनि अफिसरहरू पनि बाहिर उभिएकै छन्, तर प्रेरितहरू के थिए त, झ्यालखानाभित्र थिएनन् है। अनि यो कुराले गरेर उनीहरूलाई एकदम रिस उठ्छ। अनि प्रेरितहरूलाई गएर उनीहरूले भन्न गएको छ, तिमीहरूले चाहिँ अब प्रचार नगर्नु भनेर, तिमीहरूले अब शिक्षा दिने काम बन्द गर्नु, किनभने येशू ख्रीष्ट मर्नुभयो भनेर उहाँको रगतको होइन हामीलाई दोषारोपण हाम्रो टाउकोमा राख्ने तिमीहरूले भनेर चाहिँ भन्न गएको छ नि त होइन। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ प्रेरितहरूले हामी चाहिँ मानिसको कुरामा होइन, तर हामी परमेश्वरको आज्ञा हामी पालना गर्छौँ भनेर चाहिँ भन्नु हुँदाखेरि चाहिँ उनीहरूले रिसाएर चाहिँ के छ त, प्रेरितहरूलाई चाहिँ मार्न खोजेको छ है।
भर्खर बामे सरेको मण्डली त्यहीँनिर समाप्त हुन सक्थ्यो नि त, होइन? उनीहरूले मार्न सक्थ्यो। येशू प्रभुलाई त क्रुसीकरण गर्नुभयो, मार्नुभयो भनेपछि त उहाँको चेलाहरूलाई त बाँकी राख्ने कुरै भएन, होइन? अनि तिनीहरूलाई मार्न सक्थ्यो। तर हालेलुया, प्रेज the lord, सबैले भनौँ गमलियल, कस्तो गाह्रो नाम छ, गमला भने जस्तै गमलियल है। मैले त गमलियल भन्दै गर्दाखेरि रोमिकले गब्रियल मामु भन्दै थियो, गब्रियल होइन गमलियल। सो गमलियल भन्ने यहाँ एकजना व्यक्ति एकदमै माननीय हुनुहुन्थ्यो। उहाँ पण्डित होइन, व्यवस्थाको पण्डित हुनुहुन्थ्यो, फरसी हुनुहुन्थ्यो भनेर भनेको छ। अनि उहाँले चाहिँ ओहो हो, यो मार्ने कुरा नगर, तिमीहरू एकैछिन प्रेरितहरूलाई महासभाबाट बाहिर निकाल, म तिमीहरूसँग एउटा कुरा गर्छु भनेर भन्नुभएको छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने, हेर थुदास भन्ने एउटा व्यक्ति हुन्छ होइन, अनि त्यो थुदास पनि कोही हो भन्ने चाहिँ उसले दाबी गर्थ्यो होइन, तर 400 जना मान्छे उसको पछि पछि लागेको थियो होइन, तर ऊ मारियो अनि उसको पछि लाग्ने अनुयायीहरू पनि सबै छरपष्ट भए भनेर उहाँले चाहिँ थुदासको एउटा उदाहरण दिनुभयो। अनि अर्को एउटा गालिलको यहुदाको उदाहरण दिनुभएको छ कि है। उहाँले के भन्नुभयो भने यहुदा पनि यसै गरी खडा भएको थियो, उसले धेरै मानिसहरूलाई आफूतिर खिच्यो, तर ऊ नष्ट भयो, छरपष्ट भयो। त्यस कारणले हेर, यो प्रेरितहरूको काम मानिसहरूबाट हो भने यिनीहरू आफै मेटिन्छ, तिमीहरूले केही गर्नु पर्दैन, यिनीहरूलाई मार्नु पर्दैन होइन। तर यिनीहरू चाहिँ परमेश्वरबाट हो भने है, परमेश्वरबाट हो भने यिनीहरूलाई चाहिँ रोक्न सक्नुहुन्न भनेर गमलियलले जब एउटा सल्लाह दिनुहुन्छ होइन, अनि सल्लाह दिनुभएपछि अनि के गर्छ त, उनीहरूले प्रेरितहरूलाई पिटेर मात्रै छोडिदिन्छ। हालेलुया। सो त्यो पिटाइ खाँदाखेरि पनि होइन, उनीहरूले चाहिँ ओहो हामी त अपमान सहने योग्यका भयौँ प्रभु येशू ख्रिस्टका चेलाहरू भनेर उनीहरू दङ्ग परेर आनन्दले उफ्रँदै उनीहरू चाहिँ बाहिर गएर फेरि मन्दिरमा शिक्षा दिने, सिकाउने, घर घरमा जाने कार्य गर्यो भनेर भनेको छ। हालेलुया, प्रेज the lord. र आज यो गमलियलको बारेमा तपाईँहरूले कहिले सुन्नु भएको थियो सेवाकाईमा है? म आज तपाईँहरूलाई गमलियलको बारेमा थोरै बताउन चाहन्छु। गमलियल चाहिँ फरसी हुनुहुन्थ्यो र व्यवस्थाको पण्डित हुनुहुन्थ्यो है। He had a very great influence in the Sanhedrin भनेको छ है। त्यो महासभा जो 75 जनाको बिचमा है, व्यवस्थाका पण्डितहरू बस्ने ठाउँमा उहाँको एउटा ठुलो प्रभाव थियो गमलियल। हामी प्रेरितको पुस्तक 7 अध्याय पछि, स्टेफनको मृत्युपछि बल्ल साउल चाहिँ पाउलमा चाहिँ के भएको थियो त, रूपान्तरण भएको थियो होइन। र प्रेरित 22मा चाहिँ यो लेखिएको छ कि यो पावल जुन छ सानो हुँदाखेरि गमलियलको चरणमा हुर्किएको थियो भनेर भनेको छ क्या। भनेपछि हेर्नुहोस् त, पावललाई होइन साउल हुँदाखेरि भविष्यमा हुने बोलावटको लागि होइन मोसाइक ल, एउटा मोसाको व्यवस्था सिकाउने व्यक्ति को हुनुहुन्थ्यो त, गमलियल हुनुहुन्थ्यो। हालेलुया, प्रेज the lord है। तपाईँहरूले बुझ्नुभयो, पावल सानो हुँदा, साउल हुँदाखेरि होइन मोसाइक व्यवस्थाहरू चाहिँ गमलियलको चरणमा बसेर चाहिँ उहाँले सिक्नु भएको थियो। हालेलुया। सो अब हामी हेरौँ होइन, गमलियल एउटा असल टिचर हुनुहुन्थ्यो। सो एउटा असल शिक्षकको भूमिका कस्तो महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् त होइन। एउटा विश्वासीहरूलाई होइन भविष्यमा हुने बोलावटको लागि शिक्षकहरूले सुसज्जित पार्छ सन्तहरूलाई। Hallelujah, praise the Lord. So हामी यहाँ होइन, यहाँ ग्लोबलको मण्डलीमा हामी त्यत्तिकै भेट भएको होइन प्रियहरू है। तपाईँलाई हामीले केही सिकाउँदैछौँ भने तपाईँलाई जुन बोलावट राख्नुभएको छ नि, परमेश्वरको बोलावटको लागि तपाईँहरूलाई एउटा स्टेपिङ स्टोन बन्नको लागि होइन, यहाँ जति पनि गुरुआमा गुरुबाबाहरू आउनुहुन्छ उहाँहरूले तपाईँको बोलावटलाई एउटा सुसज्जित पार्नको लागि है तपाईँहरू यहाँ जोडिनु भएको हो। हालेलुया, प्रेज the lord है। तपाईँहरूको विश्वासलाई मजबुत गर्न, व्यवस्थामा जराहरू गाडिनको लागि है तपाईँहरू यहाँ चाहिँ जोडिनु भएको हो। त्यस कारणले चाहिँ हामी के हेर्न सक्छौँ भने गमलियलले चाहिँ एउटा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभयो, जसको कारणले गरेर होइन के छ त, एउटा बामे सर्न लागेको, भर्खरै बामे सर्न लागेको प्रेरितहरूको समूहलाई होइन सम्भावित मृत्युबाट चाहिँ गमलियलले चाहिँ बचाएको थियो। Hallelujah, praise the Lord. एउटा शिक्षकको भूमिका हेर्नुहोस् त है, एउटा मण्डलीलाई विकास गर्नको लागि, मण्डलीलाई वृद्धि गर्नको लागि, परमेश्वरको योजना पुरा गर्नको लागि परमेश्वरले एउटा फरसीलाई है परिचालन गर्नुभएको छ। सो त्यसकारण लुकाले आफ्नो यो अभिलेखमा उहाँ फरसीको नाम, सबै फरसीहरू विरोध गर्दैनथ्यो, गमलियल जस्तो फरसीले एउटा हुर्कँदै गरेको, एउटा भर्खरै बामे सरेको एउटा प्रेरितहरूको मण्डलीलाई हैन मृत्युबाट चाहिँ बचाउनु भएको थियो। हालेलुया है। अनि बाल्यकालमा एउटा मण्डलीलाई चाहिँ सुरक्षित राख्नको लागि गमलियलको एउटा ठुलो भूमिका हामी देख्न सक्छौँ। Hallelujah, praise the Lord. त्यस कारणले मैले अघि नै प्रार्थना गर्दा नै भने, भजन सङ्ग्रह 33:10 र 11 है, परमप्रभुले जाति जातिहरूको योजनाहरूलाई रद्द तुल्याउनुहुन्छ, मानिसहरूको विचारहरू विमर्शहरूलाई विफल तुल्याउनुहुन्छ प्रियहरू है। तर परमेश्वरका योजनाहरू सदा सर्वदा स्थिर रहन्छ है। साउल त भविष्यमा पावल हुन लागेको थियो हैन, बर्नबाससँग उहाँ मिलेर सेवाकाई गर्न लाग्नुभएको थियो, परमेश्वरको मण्डलीहरूलाई पत्रहरू लेख्न लाग्नुभएको थियो, मण्डलीहरूलाई सुधार गर्ने, मण्डलीहरूलाई स्थापना गर्ने त्यो कामको लागि परमेश्वरले सानै बेलामा गमलियलको चरणमा हुर्कने है एउटा योजना दिनुभयो। Hallelujah, praise the Lord. So परमेश्वरको योजना के हुन्छ त? सदा सर्वदा स्थिर रहन्छ है। अनि गमलियल एउटा यस्तो शिक्षक जसले प्रेरितहरूको विषयमा हतार गर्न विरोध हैन नगर्नुहोस्, हैन, प्रेरितहरूलाई नमार्नुहोस्, उहाँहरूलाई महासभामा एउटा हस्तक्षेप गरेर उनीहरूको जीवनलाई चाहिँ बचाउनु भएको थियो। Hallelujah, praise the Lord है। हो, मानिसहरूलाई चाहिँ मानिसहरूले साङ्लामा बाँध्न सक्छ, तर दोस्रो तिमोथी 2:9 भनेको जस्तै परमेश्वरको वचनलाई साङ्लामा बाँध्न सक्दैन है। Hallelujah, the word of God can not be chained. उनीहरू साङ्लामा थिए, तर परमेश्वरको वचन साङ्लामा कहिले पनि हुँदैन। Hallelujah, praise the Lord. जति सतावट आए पनि परमेश्वरको योजना मात्रै पुस्तौँ पुस्तासम्म चाहिँ स्थिर रहन्छ। हालेलुया। सो कन्क्लुजनमा है, लास्टमा चाहिँ निष्कर्षमा भन्नुपर्दा आफ्नै जमिन हो, एउटा सानो टुक्रा हैन बिक्री गरेर आफूसँग राख्नु कुनै ठुलो कुरा होइन हैन, तर सबैलाई we gave it all हैन, हामीले सबै ल्याएको हो, हामीले सबै चरणमा राखेको हो भनेर उनीहरूले भन्नु, एउटा पब्लिक रूपमा चाहिँ उनीहरूको सरेन्डर पूर्ण लाइफ, एउटा समर्पणताको जीवन देखियो पब्लिकमा हैन, तर उनीहरूको प्राइभेट लाइफमा चाहिँ एउटा डिसेप्सन देखियो हैन, एउटा छल देखियो। So they wanted the reputation of holiness without the honesty हैन। उनीहरूले चाहिँ एउटा इमान्दारी त थिएन, तर अडियन्सहरूलाई हामी एकदमै पवित्र छौँ र इमान्दार छौँ भन्ने कुरा चाहिँ उनीहरूले देखाउन खोजे।
Suka ini. Tuhan.
है, उनीहरूले चाहिँ त्यो देखाउन खोजे। So God exposed it immediately, instantly हैन, त्यो चाहिँ परमेश्वरले एक्सपोज गर्नुभयो। सो हामी मण्डलीमा अनि हामी जीवनमा, हाम्रो जीवनमा हैन, हामी कति धर्मी छौँ, हामी कति उदार छौँ, हामी कति नम्र छौँ, कति विश्वासयोग्य छौँ, कति पवित्र छौँ भनेर अडियन्सलाई देखाउने होइन, तर हाम्रो प्राइभेट लाइफ त्यो प्रकारको हुनुपर्छ, हाम्रो हृदय त्यो प्रकारको हुनुपर्छ। हालेलुया। मलाई कस्तो खुसी लाग्यो, तपाईँहरू कसैले पनि हात उठाउनु भएन, प्रेरित आज 5 पढेर आएनौँ हामीले भनेर भन्नुभयो, मलाई खुसी लाग्यो। Hallelujah, praise the Lord. तपाईँहरू सबैजनाले साँचो बोल्नुभयो। जे प्राइभेट लाइफ चाहिँ तपाईँले पढ्न भ्याउनु भएन हैन, तपाईँको घरको काम होला, तपाईँहरूको बेलुकाको सङ्गति होला, तपाईँले पढ्न भ्याउनु भएन, तपाईँले कसैले हात उठाउनु भएन। अनि मलाई खुसी लाग्यो हैन, मलाई खुसी लाग्यो। जे छ त्यही चाहिँ हामीले भन्नुपर्छ। सानो हुँदाखेरि 5-6 क्लासमा हुँदाखेरि हैन, मेरो छोरालाई चाहिँ मैले कहिले पनि झुटो बोल्नु हुँदैन बाबु, जे छ त्यही भन्नुपर्छ भनेर मैले सिकाउँथेँ हैन। अनि हाम्रो घरसँगै छिमेकीमा चाहिँ उसँगै पढ्ने एउटा क्लासको एउटा फुच्चे त्यहाँ पनि बस्थ्यो सँगै। अनि उनीहरूको कस्तो हुन्थ्यो भने अब फाइनल इक्जाममा त 4-5 वटा कपी भइसक्थ्यो नि त लेख्दा लेख्दै होइन, त्यो वर्षभरि लेखेर। अनि त्यो साथीले चाहिँ आएर उसँग चाहिँ कपी माग्यो कि छोरोसँग, भोलिको जाँचको कपी आज माग्छ कि उसले। अनि मैले भोलि इक्जाम छ, तिमीले पढ्नुपर्छ बाबु, मैले पढ्नुपर्छ भनेर भन्नु भनेर भन्दाखेरि होइन मामु, त्यो जुन उसले टपिक मागेको थियो त्यो मैले पढिसकेको छु र मैले झुटो बोल्न मिल्दैन, म उसलाई दिन्छु। अनि छोरोले चाहिँ होइन, मैले झुटो बोल्नु हुँदैन, मैले त्यो टपिक पढिसकेको छु र म त्यो कपी दिन्छु भनेर चाहिँ त्यो कपी दिएको छ कि भोलिपल्ट इक्जामको कपी साथीलाई झुटो बोल्नु हुँदैन भनेर दिने छोरा है। अन्त हामीले चाहिँ अब धेरैजसो प्यारेन्ट्सहरूले चाहिँ अरू छिमेकीहरूले केही मागिहाल्यो भने छैन भनिदेऊ न, साथीले लगेको छ भनिदेऊ न भनेर आमाहरूले चाहिँ त्यसरी झुटो बोल्ने गर्छ कि विशेष गरेर होइन। तर हाम्रो पब्लिक होइन लाइफ र हाम्रो प्राइभेट लाइफ चाहिँ सेम हुनुपर्छ। हामीले झुटो बोल्नु हुँदैन भनेर सिकाउने, अनि त्यसपछि मान्छेहरूले सामानहरू माग्दाखेरि चाहिँ हामीले झुटो बोल्यो भने चाहिँ हाम्रो बच्चाहरूले चाहिँ के सिक्छ होइन, त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। सो हामीले अब हामी हप्तौँभरि सिकिरहेको हुन्छ, आज एउटा कुरा सिक्छौँ, आज एउटा कुरा पढायो, अनि त्यसको कन्ट्राडिक्टमा होइन, त्यसको विपरीत चाहिँ हामी हुनु हुँदैन हाम्रो जीवन है। अनि अरूलाई होइन देखाउनको लागि प्रस्तुत गरेको विश्वासयोग्यता, धर्मीपन, इमान्दारितापन होइन, त्यो चाहिँ परमेश्वरले चाहिँ एक्सपोज गर्नुहुन्छ, परमेश्वरलाई चाहिँ मन पर्दैन। हालेलुया। हामी यहाँ हेर्न सक्छौँ छलको कुरा होइन, सिमोन पत्रुसलाई पवित्र आत्माले पहिला नै देखाइसक्नु भएको थियो होइन। अनि उहाँले जब भन्नुभयो त्यो एक्सपोज भयो, त्यहाँ त्यतिखेर नै डेथ भएको छ। सो झुटो कुराहरू जब समाप्त भयो, छलको कुरा, डिसेप्सनको कुराहरू जब त्यो मण्डलीमा समाप्त भयो होइन, त्यहाँ चाहिँ ठुलो आश्चर्य कर्महरू भयो। हालेलुया। इन अ सेम वे हाम्रो मण्डलीमा पनि यदि झुटो कुराहरू छ, छलका कुराहरू छ भने परमेश्वरको पवित्र आत्माले त्यो ठाउँमा काम गर्न सक्दैन, आश्चर्य कर्महरू सम्पादन हुन सक्दैन। हालेलुया। सो जब हामी पवित्रताको जीवन जिउँछौँ, एउटा विश्वासयोग्यताको जीवन जिउँछौँ होइन, एउटा एकदमै सरेन्डर लाइफ, समर्पणता र भक्तिको जीवन, हाम्रो प्राइभेट र पब्लिक दुइटै सेम हुन्छ भने बल्ल परमेश्वरको आश्चर्य कर्महरू सम्पादन हुँदछ। हालेलुया, प्रेज the lord है। हुन्छ, हामी सबैजनाले एकछिन घुँडा टेक्नेछौँ र आजको वचनको लागि परमेश्वरलाई धन्यवाद भन्नेछौँ। अर्को हप्ता हामी विशेष गरेर एक्ट्स 6 र 7 स्टेफनको बारेमा छ है, जसलाई चाहिँ ढुङ्गाले हिर्काएर चाहिँ मारिएको थियो। अनि त्यसको साक्षी होइन साउल पनि हुनुहुन्थ्यो। हामी त्यसको बारेमा डिटेलमा पढ्नेछौँ। प्रेज the lord. हुन्छ, मलाई विश्वास छ तपाईँहरूले आज आशिष पाउनुभएको छ। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर बुवा, हामी फेरि पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि हनन्या र सफिराको जीवन हामी हेर्न सक्छौँ। उहाँहरूले आफ्नो सम्पत्ति बेच्नु भएको, त्यसमा कुनै ठुलो कुरा थिएन। उहाँहरूले आफ्नो हिस्सामा राख्न पनि सक्नुहुन्थ्यो, त्यसमा पनि it was not a big deal है, ठुलो कुरा थिएन। तर आफ्नो हिस्सामा राखेर जुन बाँकी लग्यो यति नै हो भन्नु चाहिँ गलत थियो। त्यहाँ चाहिँ झुटो थियो। परमेश्वरलाई झुटो कुरा होइन, छलका कुराहरू, अनि त्यसपछि विश्वास योग्य नभएका कुराहरू होइन, अनि लेनदेनमा हिनामिना गर्ने कुराहरू, ती कुराहरू परमेश्वर पिता तपाईँलाई मन पर्दैन, किनभने तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ भन्ने भन्नुभएको छ। अझ हनन्या र सफिराको उनीहरू दुवैजनाले एकअर्कामा त्यो पापलाई कन्सिभ गरेको कारणले उनीहरूको त्यो पापले चाहिँ, त्यो डेडली स्टिङले चाहिँ उनीहरूलाई डसेको छ र तिनीहरूको इमिडिएटली मृत्यु भएको छ। प्रभु, आज हामी भय मान्दछौँ अनि हामी प्राइभेट लाइफमा जे छ हामी त्यही नै भन्छौँ। हामी अडियन्सलाई एकदमै आफू एकदमै धर्मी छु, विश्वासयोग्य छु, इमान्दार छु भनेर देखाउनको लागि होइन, तर हामी पवित्रताको जीवन, हामी परमेश्वरका जनहरू हौँ, हामी परमेश्वरका चेला हौँ, डिसाइपल हौँ भनेर हामी पवित्र हुन चाहन्छौँ। प्रभु, तपाईँले हामीलाई हरेक मार्गमा सहायता अनि मद्दत गर्नुहोस्। हाम्रो मण्डली, ग्लोबल परिवार मण्डली, हाम्रो प्रस्तुत जीवन मण्डली र संसार भएको भरि भएको सबै मण्डलीहरूलाई प्रभु तपाईँले यो आशिष र अनुग्रह दिनुभएको होस्। धन्यवाद। एउटा इमान्दारिताको जीवन, एउटा सत्यनिष्ठताको जीवन जिउनलाई प्रत्येक विश्वासीहरूलाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई आज मानिसहरूको योजनाहरू विफल हुन सक्छ, तर परमप्रभु तपाईँको योजना चाहिँ पुस्तौँ पुस्तासम्म स्थिर रहँदछ। धन्यवाद हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ र आशिष माग्दछौँ येशूको चाहिँ पवित्र नाउँमा, आमेन। Praise the Lord. हुन्छ, म बाँकीको समय मेरो सुस्मिता बाबुलाई दिन चाहेँ। Praise the Lord. Thank you. कत्रो ठुलो love react. Praise the Lord, praise the Lord.
हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषेक है। आजको वक्ता हाम्रो प्यारी दिदीलाई ताली बजाएर धन्यवाद दिँदैछौँ।
Thank you.
हामीलाई यति मिठो है हननिया सफरियाको बारेमा, हामीलाई सफिराको बारेमा अनि त्यस पछाडि यो गमलिएलको विषयमा हामीलाई असल तरिकाले सिकाउनु भयो है। दिदी हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, Babu.
परमेश्वरले हजुरको जीवनमा अझै धेरै आशिष दिनुभएको होस् र यो प्रेरितको पुस्तकबाट पनि अझै धेरै हामीलाई सिकाउनको निम्ति है परमेश्वरले अझै धेरै ज्ञान बुद्धि विवेक परमेश्वरबाट हुन सकेको होस्।
Thank you.
हजुरको जीवनमा परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्।